नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र टेन्डर आह्वान भएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आइतबार अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका लागि टेन्डर आह्वान गरेको छ। बोलपत्र बुझाउने अन्तिम दिन आगामी 2 पुस 17 डिसेम्बर 2025 रहेको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा आउन सकिरहेको छैन। मुख्य सुरुङ मार्गको लम्बाइ 2.7 किलोमिटर र आपतकालीनको 2.6 किलोमिटर रहेको छ। सरकारले सुरुङ मार्गबाट गुड्ने सवारी साधनका लागि सडक उपभोग दस्तुर टोल तोकिसकेको छ। सुरुङमा अत्याधुनिक प्रणाली समावेश रहेको तर सडक विभागको हालको कार्य बोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ सञ्चालन एवं मर्मत कठिन हुने भएकाले विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि हो। सेवा प्रदायकले 5 वर्षको सुरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ। सुरुङ 24 घण्टा सञ्चालन गर्नुपर्ने हुनाले दुर्घटना, आगलागी वा प्रणाली बिग्रिएमा तत्कालै आपतकालीन सेवा आवश्यक हुन्छ। सेवा प्रदायकले सिफ्ट प्रणालीमा कर्मचारी खटाउने, आपतकालीन टोली स्थापना गर्ने हुनाले समयमै सेवा दिने व्यवस्था गर्न सक्छ। यसका लागि 150 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। सुरुङ सञ्चालन तथा मर्मत प्रमुखको नेतृत्वमा कर्मचारी रहनेछन्। सुरक्षा व्यवस्थापन युनिटमा सबैभन्दा बढी 64 जना कर्मचारी रहने व्यवस्था गरिएको छ। त्यसपछि टोल उठाउन 54 जना कर्मचारी रहनेछन्। ट्राफिक सुविधा अनुगमन तथा नियन्त्रणका लागि 14 जना, सिभिल संरचना तथा अन्य संरचना मर्मतका लागि 8-8 जना कर्मचारी रहने व्यवस्था गरिएको छ।